काठमाडौँ सहित आधा दर्जन बढी जिल्लामा सहकारी ठगी आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि डोलप्रसाद अर्याल डीपीले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दै आएका थिए। तर सबै जिल्ला अदालतमा मोटो रकम धरौटी बुझाएर छुटेका लामिछानेले आफ्नो त्यही मुद्दा मामिलाका कारण डीपीले नै पार्टीको नेतृत्व लिँदै आएका थिए। सहकारी ठगी प्रकरणकै कारण सांसद पद समेत निलम्बनमा परेका लामिछाने चैत 17 गतेदेखि पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका थिए। यही बीचमा आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न उनले सभामुख देवराज घिमिरेलाई समेत गुहारे। सहकारी ठगी प्रकरणको मुद्दा मामिलाका कारण लामिछाने पार्टी कामभन्दा बाहिर रहेकै कारण पछिल्लो समय राजावादीहरूको सक्रियता बढ्दा पनि रासोपा गुमनाम जस्तै बन्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा राजावादीहरूको सडकमा ओर्लिँदा गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शनमा उत्रिए। रासोपा भने न त राजावादी भए न त गणतन्त्रवादीले विश्वास गर्न सके। गणतन्त्रवादीको सर्वदलीय बैठकमा समेत रासोपालाई नडाकिएपछि आक्रोशित बनेको रासोपाले शनिबारदेखि 2 महिने देशव्यापी जनयात्रा सुरु गर्ने तयारी गर्दा त्यसको अघिल्लो रात सभापति लामिछाने पक्राउ परे। सहकारी ठगी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएपछि लामिछानेलाई शुक्रबार राति नै पक्राउ गरी शनिबार बिहान भैरहवा पुर्याइएको छ। आइतबार पनि सार्वजनिक बिदा भएकाले लामिछाने 2 दिन रूपन्देही प्रहरी हिरासतमै रहनुपर्ने भएको छ। कारागार चलान गर्नु अघि अदालतमा उपस्थित गराउनुपर्ने भएकोले सार्वजनिक बिदा पश्चात लामिछानेलाई अदालतमा पेश गरेर कारागार पठाइनेछ। लामिछाने पक्राउ परेपछि भने रासोपा नेता कार्यकर्ता निकै आक्रोशित बनेका छन्।
कानुनी लडाइँहरू, कानुनी मुद्दाहरू तपाईँको अरू पनि त विभिन्न आम जनताका पनि कति धेरै छन् तपाईँको होइन, कति धेरै छन् तपाईँको। 6 महिनासम्म तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाप्रति।
राज्यले दमनै गरेको भन्दछु होइन। 81 मध्यरातमा गएर पक्राउ पुर्जी, त्यो पनि लिखित पक्राउ पुर्जी नल्याइकन हाम्रो सभापतिज्यूकै कोठामै गएर एउटा पक्राउ पुर्जी लेखिएको छ होइन। त्यसले पनि यसलाई के जानिन्छ भन्दाखेरि यो कानुनले एउटा प्रतिशोध नै साधेको।
रविको पक्राउपछिको अन्यलताका बीच रासोपाले शनिबार चितवनको भरतपुरबाट जनयात्राको उद्घाटन गरेको छ। रवि पक्राउ परेका कारण रविकै निर्वाचन क्षेत्रमा पर्ने चितवनको गेस्ट हाउस चौरमा आयोजित जनयात्राको पार्टी कार्यवाहक सभापति अर्यालले उद्घाटन गरेका छन्। लामिछानेले कार्यक्रम नरोक्न निर्देशन दिएपछि चितवनमा भेला भएका रासोपाका केन्द्रीय नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को आक्रोश पोखेका छन्।
चितवनले 79मा जुन दियो बालेको छ त्यो दियो मसाल बनिसकेको छ, डढेलो लागिसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाबाको आशीर्वाद, 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्टहरू एक वाक्य हामीलाई गाली गरेको हो, तिमीलाई गाली गरेको हो।
मलाई यहाँ कानुन बुझेका जानेका मानिसहरूले के भनेका थिए, पछि एउटा नियमित साधारण तारिख लिन आउँदाखेरि रूपन्देहीको जिल्ला अदालतले प्रहरी मार्फत त्यति बेला रविजीले आफै पनि घोषणा गरेर जान सक्नुहुन्थ्यो। तर यो सेखी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई गलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जीबी राई जीबी राई भन्थे, 8 महिना भयो जीबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन निर्देशक रहेका रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्लामा मुद्दा परेको थियो। तर ती सबै जिल्लाबाट छुट्टा छुट्टै धरौटी बुझाएर रवि रिहा भएका थिए। प्राप्त प्रमाणको आधारमा रविलाई निर्दोष भन्न नसकिने भन्दै सबै जिल्ला अदालतले धरौटी मागेको थियो। मोटो रकम धरौटी बुझाए पनि अदालतले आफूलाई न्याय दिएको अभिव्यक्ति दिएका रविले धरौटी खारेज गरी साधारण तारिखमा मुद्दा लड्न पाऊ भन्दै उच्च अदालत लुम्बिनी र पोखरामा पुनरावेदन गरे। जिल्लाको आदेश चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालयले पनि उच्चमा पुनरावेदन गरेको थियो। सोही पुनरावेदनको सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै पठाउन आदेश दियो। उच्चको आदेशपछि शुक्रबार राति नै पक्राउ परेका उनलाई सोमबार कारागार पठाइँदैछ। यद्यपि लामिछानेले न्यायको सबै ढोका ढकढकाउने बताएका छन्।
म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि।
पछिल्लो समय देशमा राजावादी र गणतन्त्रवादी बीचको ध्रुवीकरण बढिरहेका बेला जनयात्रा अभियान सञ्चालन गरी पार्टीलाई पुनः अस्तित्वमा ल्याउने रासपा सभापति लामिछानेको चाहना हो। नागरिकको असन्तुष्टिलाई राजावादीले क्याच गर्न सक्ने देखेर नै लामिछाने अत्तालिएका हुन्। राजावादी र गणतन्त्रवादीको ध्रुवीकरणको खतरा बढ्दै गर्दा नागरिकको असन्तुष्टिलाई लिएर मूलधारका राजनीतिक दल तथा सरकार विरुद्ध आक्रोशलाई साथ लिने योजना रविको अनुपस्थितिमा रासपाले पूरा गर्ला नगर्ला त्यो भविष्यकै गर्भमा छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको साथमा ब्युरो रिपोर्ट।